नेपाली कंग्रेसका नेता दीपक खड्का सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशले दुई तिहाई शक्तिशाली सरकारमाथि गम्भीर प्रश्न खडा गरेको छ। यसअघि बन्दी प्रत्यक्षीकरणको मुद्दामा रिहाईको आदेश नदिएको सरकारले बिहिबार भने एकाएक थुनामुक्त गर्न आदेश दिँदै पक्राउ पुर्जी जारी गर्ने र म्याद थप गर्ने दुवै प्रक्रिया नै कानुन सम्मत नभएको ठहर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा सुदन गुरूङ गृहमन्त्री नियुक्त भएसँगै भिआइपी तथा भिभिआइपीहरूमाथि पक्राउ अभियान सुरु गरिएको थियो। सोही क्रममा पक्राउ परेका मध्येका एक थिए खड्का। तर सर्वोच्चले उनलाई पक्राउदेखि हिरासतमा राख्ने र म्याद थप्ने प्रक्रिया समेत कानुनी रूपमा त्रुटिपूर्ण रहेको निष्कर्ष निकाल्दै रिहा गर्न आदेश दिएको छ। कायमकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कामाथि लागेको आरोपको अनुसन्धान हिरासत बाहिर बसेरै गर्न सकिने प्रकृतिको रहेको उल्लेख गरेको छ। यससँगै गम्भीर प्रश्न उठेको छ, हिरासत आवश्यक नभएको अवस्थामा किन यस्तो कदम चालियो? सर्वोच्चले अदालतको अनुमति बिना जरुरी पक्राउ पुर्जी जारी नगर्न सरकारलाई चेतावनी समेत दिएको छ। यस घटनाले सरकारको निर्णय प्रक्रियामाथि नैतिक प्रश्न मात्र होइन, कानुनी जवाफदेहिताको बहस समेत थप चर्काएको छ।